भिटेनको र्यापमा प्रहरीलाई काउन्टर, र्यापर भिटेनलाई कारवाही गर्न प्रहरी प्रधान कार्यालयको निर्देशन। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा।
बाल छैन मलाई भन्नेले जेसुकै भनोस्, ऱ्याप हानिदिन्छु बबाल, तौलाकै दर्जामा गनोस्। मलाई लाग्छ यो गीतले रेकर्ड नै तोड्छ, ल कुकुर भुक्यो भन्दैमा हात्ती हिँड्न छोड्छ त।
एक वर्ष अघि र्यापर भिटेन उर्फ समीर घिसिङ पक्राउ परे। उनलाई हामी यस्तै त हो नि ब्रो बोलको र्यापमा छाडा शब्द प्रयोग गरेको र प्रहरीको वर्दी दुरुपयोग गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। उनी पक्राउ परेपछि कतिले प्रहरीले राम्रो काम गरेको भन्दै तारिफ गर्यो भने कतिले उनलाई पक्राउ गर्न नहुने भन्दै विरोध समेत गरेका थिए। दर्शकहरू, पक्राउ परेका भिटेनलाई केही दिन हिरासतमा राखेपछि प्रहरीले आइन्दा गीतमा छाडा शब्द प्रयोग नगर्ने सहमतिमा छाडेको थियो। प्रहरी हिरासतबाट छुटेपछि उनले मिडियामा अन्तर्वार्ता दिँदै आफूलाई अपराधीको शैलीमा प्रहरीले पक्राउ गरेको बताएका थिए।
तपाईँहरू पुरा वाइल्ड रमाइलो गर्नेहरूको लागि हो होइन, हाँसो मजाक उफ्रिने नाच्ने दारू खाने झ्याप हुनेहरूको लागि यो गाना, जस अब मन नपराउनेहरूको लागि।
सार्वजनिक रूपमा या सामाजिक सञ्जालबाट भने उनले यसबारेमा कुनै प्रतिक्रिया दिएनन्। गीतमा बाहेक बाहिरी जीवनमा हेर्ने हो भने भिटेन समझदार र भद्र देखिन्छन्।
मलाई ट्याबी देख्छ होला होइन, तर म त्यस्तो ट्याबी पनि छुइनँ। म काम गर्छु, खान्छु अनि ऱ्याप नै हान्छु होइन।
दर्शकहरू, विभिन्न अन्तर्वार्तामा भिटेनको प्रस्तुतिले तारिफ कमाउने गर्छ। एक अन्तर्वार्ताका क्रममा भिटेनले आफू पक्राउ परेको कुरालाई गीतबाट नै जवाफ दिने बताएका थिए। भिटेनले प्रहरीलाई गीतबाटै काउन्टर दिएका छन्। उनले हालै सार्वजनिक गरेको पारा बोलको र्यापमा भिटेनले प्रहरीको दमन र हिरासतमा आफू परेको घटनालाई साङ्केतिक रूपमा प्रस्तुत गरेका छन्। साथै उनले र्याप यस्तै हुने भन्दै पुनः छाडा शब्द गीतमा प्रयोग गरेका छन्। म्युजिक भिडियोको एक दृश्यमा प्रहरीको गाडीमा आगो लगाएको समेत देखाइएको छ। गीतमा भिटेनले प्रहरीलाई डन्ठे भनेका छन् भने लागु पदार्थ सेवन गर्नेलाई तोप तानेको भनेका छन्। र्याप मार्फत भिटेनले आफू प्रहरी हिरासतमा रहे पनि आफ्नो पारा उस्तै भएको सन्देश दिन खोजेको बुझ्न सकिन्छ। दर्शकहरू, रमाइलो कुरा त के छ भने उक्त र्याप गीतमा सकारात्मक कमेन्टको बाढी नै आएको छ। यता प्रहरी प्रधान कार्यालयले भने भिटेनलाई गीतमा छाडा शब्द प्रयोग गरेको भन्दै साइबर ब्युरोलाई पत्र लेखेको छ। प्रहरीले पत्र लेखेपछि भिटेनले युट्युबको नम्बर 1 ट्रेन्डिङमा पुगेको उक्त गीत मेम्बर ओन्ली बनाएका छन्। उक्त गीत अहिले युट्युबमा बजाउन नमिल्ने बनाइएको छ। दर्शकहरू, प्रहरीले र्यापमा प्रयोग भएका शब्द सबै समाजले पचाउन नसक्ने खालका भएकाले भिटेनलाई पक्राउ गरी सोधपुछ गरिने बताएको छ। भिटेनले फेरि आपत्तिजनक शब्द प्रयोग गरी प्रहरीलाई समेत दुर्वचनयुक्त भिडियो सार्वजनिक गरेपछि कारवाही गर्न निर्देशन दिएको एसएसपी कडायतले बताए। त्यहाँ प्रयोग भएका शब्द सबै समाजले पचाउने खालका छैनन्। प्रहरीलाई मात्र नभएर नेपाली चेलीबेटी तथा समाजलाई असभ्य हुने खालको देखियो कडायतले भने। साइबर ब्युरोले प्रधान कार्यालयले लेखेको चिठी प्राप्त भइसकेको बताए। चिठी आइसकेको छ। त्यो भिडियो कुन अवस्थामा कसरी खिचिएको वा सार्वजनिक गरिएको, को को संलग्न छन्, हामी अनुसन्धानको प्रारम्भिक चरणमा छौँ, ब्युरो प्रमुख एसएसपी नवीन आर्यलले बताए। दर्शकहरू, तपाईँहरू भने यस विषयमा के भन्न चाहनुहुन्छ? के र्यापर भिटेनलाई कारवाही हुनुपर्छ या के हुनुपर्छ? तपाईँहरूको विचार कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल, धन्यवाद।